यदि तपाईले अहिलेसम्म यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र साइडको घन्टीलाई पनि एकचोटि बजाइदिनु होला।
म खिच्दैछु, रविलाई गर्नुहोस् न।
सरकारको ध्यान
ल, हो, म खिच्दैछु कि अहिले है।
सुशासनको पक्षमा छ,
ल।
विकासको पक्षमा छ। तपाईहरुले उठाएका मागहरूमध्ये यसैभित्र पर्छन्, सुशासनभित्र र विकासभित्र, समृद्धिभित्र। मैले सुने 20 किलो सुन दिनको आउँदा त साह्रै कम भयो, 40-45 किलो भनेपछि नेपालीहरू सुन लाउन सक्ने हालतमा राम्रै छन् देश। यो त समृद्धितर्फै हामी जाँदै रहेछौँ भन्ने अहिलेको सरकारको ध्यान रोजगारीको सिर्जना गर्ने कुरामा, उत्पादन वृद्धि गर्ने कुरामा, जनताको आय वृद्धि गर्ने कुरामा। रोजगारी भनेको आयसँग पनि सम्बन्धित छ। हरेक व्यवसायले रोजगारीका अवसरहरू सिर्जना गर्छ, हरेक व्यवसायले आम्दानी सिर्जना गर्छ। तस्करीका प्रसङ्ग चल्दा सुन तस्करीका पनि चल्ने गरेका छन् उहिलेदेखि। म स्पष्ट भन्न चाहन्छु, अब नेपालमा तस्करी उस्करी चल्दैन, बन्द गरिन्छ। कानुनी बाटोबाट जे गर्नुपर्छ, जे हुन आवश्यक छ त्यो गर्ने सरकार तपाईँहरूको साथमा छ। तर सरकारको साथ लिन तपाईँहरूले कानुन र निर्देशिका तपाईँहरूलाई उपलब्ध गराइन्छ, तपाईँहरूको माग ठिक छ। सरकारबाट तपाईँहरूले लिने कुराका निम्ति कानुन र निर्देशिका हातमा लिएर यो कानुन अनुसार सरकारले हामीलाई यति पञ्चायतकालमा राजाको विभिन्न ठाउँमा सवारी हुन्थ्यो, त्यस बेला अघिल्ला दिनसम्म बाँझो रहेको ठाउँ भोलिपल्ट ठुलो काउली ल्याएर ताजा ल्याएर जस्ता तस्तै ठ्याक्क राखेपछि त फलेको ठुलो देखिने पनि त, काउली फलाएको देखाउने, तर त्यहाँ काउली नै थिएन, अन्तबाट ल्याएर त्यहाँ ठ्याक्क देखाएको हुन्छ। एकछिन राजाले देखिन्छ त पात पनि ओइलाएको हुन्न, राजा हेरेपछि काउली पनि हेऱ्यो। विकासका त्यस्ता नमुना प्रदर्शनीहरू सुनिन्थ्यो पञ्चायतकालमा, हुने गर्छन् भनेर ढपक्क फलेको हुने कतिवटा कुराहरू। अनि प्रयोजन सिद्धियो, एक घन्टापछि हेर्दाखेरि फेरि छैन। हामीले त्यसो गरेर देश बन्दैन। त्यसकारण सही अर्थमा हामी कसरी अगाडि जान सक्छौँ? हामी एउटा दृढ अठोटमा छौँ र त्यो अत्यन्त आवश्यक छ। अब देश गरिब बनिरहन सक्दैन, अब देश अविकसित बनिरहन, पछाडि परिरहन सक्दैन। यति उर्वर देश, यति मेहनती, यति परिश्रमी जनताको देश,